आज पनि तपाईको माझमा पिपल चौतारी निर्माण कार्यको अपडेट अथवा यो विशेष भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। आजको यो विशेष भिडियो रहेको पनि छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र साथसाथै तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। काममा यसरी दाजुभाइहरू निरन्तर खटिरहनु भएको छ। काम धमाधम अगाडि बढिरहेको छ र यसै गरी देख्न सक्नुहुन्छ गाउँमा रहनुभएका ससाना नानी बाबुहरू पनि आएर रमाइरहनु भएको छ, खेलिरहनु भएको छ यही ठाउँमा। अबको केही दिनभित्र आरामदायी तरिकाले बस्न मिल्ने खालको यो बन्नेछ। ढलान गरेर सम्पन्न भइसकेको छ। अब ढलान गर्ने काम आज अन्तिम दिन पनि रहेको छ, त्यसैले जुन एक साइडमा बाँकी रहेको थियो त्यो ढलान गर्ने काम भइरहेको छ। उतापट्टि भने बाँकी दुईपट्टि चाहिँ काम सम्पन्न भइसकेको छ। अब यो काम निरन्तर अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आज ढलान भएको हो। यसरी कामलाई अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो गाउँमा रहनुभएका दाजुभाइहरूले। यसरी आज यो अन्तिम ढलान भइरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भिडियोमा सबै कुराहरू बोल्नुभन्दा पनि भिडियोले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अब यो पछाडि बाँसले हैन सपोर्ट गरेर त्यो प्लाईहरूलाई चाहिँ त्यहाँभित्र ढलान गरिएको मसला छ। यसरी सपोर्ट गरेर यो काम अगाडि बढिरहेको छ र गाउँमा रहनुभएका हाम्रा दाजुभाइहरूले एकदमै मेहनत गरिरहनु भएको छ। आफ्नो व्यस्ततालाई पनि थाती राखेर यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि निरन्तर लागि पर्नु भएको छ। यो एउटा ऐतिहासिक काम पनि हो। यसलाई हामीले जति सकिन्छ अब राम्रो बनाउने कोसिस त गरिरहेका छौँ, तर पनि अब अन्तिम रूप कस्तो हुन्छ यसको देख्न बाँकी नै छ र गाउँमा रहनुभएका हाम्रा दाजुभाइहरू निरन्तर लागि पर्नु भएको छ। त्यसैले अपडेट विशेष भिडियोहरू हेर्दै गर्नुहोला। आजका लागि यति नै। धन्यवाद। नमस्कार।